माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि बस्दै एमसीसी अनुमोदनका कारण पार्टीमा उत्पन्न परिस्थिति र चुनावी रणनीतिबारे छलफल हुने नेताहरूको भनाई। प्रवासबाट प्राप्त सिप र लगानी स्वदेशमा ल्याउन अस्ट्रेलियामा रहेका नेपाली युवा संगठित बन्दै लगानी र व्यवसाय विस्तारको लक्ष्य। रुस युक्रेन युद्धका कारण विश्व अर्थतन्त्रमा गम्भीर असर पुग्ने आइएमएफको चेतावनी, द्वन्द्व अझै लम्बी आर्थिक क्षति विनाशकारी हुने भनाई। र सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगितामा आज फ्रेन्च क्लब र क्यामरुनको एभेनिर फुटबल क्लबबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म अनिल। समाचार अब विस्तारमा।
नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक अपराह्न 2 बजेका लागि सरेको छ। संसद बैठकका कारण केन्द्रीय समिति बैठक अपराह्नका लागि धकेलिएको हो। 2 बजेपछि बस्ने बैठकमा एमसीसी अनुमोदनपछि पार्टीमा उत्पन्न विवाद तथा स्थानीय तहको चुनावबारे केन्द्रीय समिति बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। एमसीसी अनुमोदन गर्न पार्टी अध्यक्ष पुष्पकमल दाहालले एकलौटी निर्णय गरेको भन्दै नारायण काजी श्रेष्ठ लगायतका केही नेताहरू असन्तुष्ट छन्। यद्यपि अध्यक्ष दाहालले भने एमसीसी सम्झौता अनुमोदन भएपछि सत्तारूढ दलहरूबीच आगामी चुनावसम्म मिलेर जाने वातावरण बनेको भन्दै एमसीसी बारे गरेको निर्णयको बचाउ गर्नुभएको छ। यसअघि माओवादी केन्द्रको 8औं महाधिवेशनले संशोधन बिना एमसीसी अनुमोदन गर्न नसकिने निर्णय गरेको थियो। पार्टी निर्णय विपरीत एमसीसी पारित गरेको भन्दै आलोचना खेपेका अध्यक्ष दाहालले सत्ता गठबन्धन जोगाउन र एमालेको षड्यन्त्र रोक्न सफल भएको दावी केन्द्रीय समिति बैठकमा गर्नुभएको छ। बैठक आज पनि एमसीसीकै विषयमा बढी केन्द्रित हुने नेता हरिबोल गजुरेलले जानकारी दिनुभयो। बैठकमा एमसीसी अनुमोदनपछि परिस्थितिको समीक्षा, पार्टीभित्रको कार्य विभाजन, स्थानीय निर्वाचन केन्द्रित कार्यक्रम लगायत एजेन्डामा छलफल हुन लागेको हो।
प्रतिपक्षी एमालेको निरन्तर अवरोधका कारण प्रभावित हुँदै आएको प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। संसदमा सभामुख अग्नि सापकोटाको भूमिकालाई लिएर एमाले भदौ यता संसद बैठक लगातार अवरुद्ध गर्दै आएको छ। यद्यपि संसद खुलाउने विषयमा सरकार र प्रतिपक्षीबीच प्रभावकारी संवाद हुन सकेको छैन। अवरुद्ध बैठकका बीचमा सरकारले गत आइतबार एमसीसी सम्झौता संसदबाट अनुमोदन गराएको थियो। संसदको आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 31औं वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित एउटा मात्रै कार्यसूची तय भएको छ। संसद बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। दलीय सहमति भएर संसद सहज ढंगले चल्न नसक्दा नागरिकतासँग सम्बन्धित लगायत 50 भन्दा बढी विधेयक अलपत्र परेका छन्। यसैबीच प्रतिपक्षी एमालेका मुख्य सचेतक विशाल भट्टराईले आज पनि संसद बैठक अवरोध कायमै रहने बताउनु भएको छ।
प्रवासमा रहेर स्वदेशको अर्थतन्त्रमा थोरै भए पनि लगानी जुटाउने र व्यवसायलाई पनि विस्तार गर्ने उद्देश्यले अस्ट्रेलियाका युवा व्यवसायी लागि परेका छन्। यसैका लागि उनीहरूले संगठित पहल गर्दै कार्य योजना समेत बनाएका छन्। थप विवरण सहित अस्ट्रेलियाबाट सहकर्मी Narayan Khadka।
Federation of International Nepali Youth Entrepreneur नाम दिइएको यस संस्थामा सबै 45 वर्ष मुनिका नेपाली मूलका व्यवसायी छन्। संस्थाका अस्ट्रेलिया अध्यक्ष दिकपाल देव पगेनी युवालाई प्राथमिकताका साथ देशको विकासका लागि अघि बढाउने र आफ्नो क्षमताका साथ अघि बढ्न चाहने नेपालका व्यवसायीलाई उत्प्रेरित गर्ने संस्थाको लक्ष्य रहेको सुनाउँछन्।
हामी नेपालमा अन्टरप्रेनरसिपमा रुचि राख्ने, व्यावसायिकतामा रुचि राख्ने युवाहरूलाई हामीले कसरी सपोर्ट गर्न सक्छौँ, त्यो स्किल सेट्सको ट्रान्सफर्मेसनको कुराले होला या चाहिने आर्थिक लगानीको कुराले होला, हामीले यङ युवा इनोभेटिभ बिजनेस आइडियाहरू चाहिने कल गर्छौँ। 7वटा प्रदेशबाट उत्कृष्ट 7लाई चाहिने हामीले 1-1 लाख यो सिड फन्डको रूपमा चाहिने हामीले प्रोभाइड गर्दैछौँ र हाम्रो काठमाडौँ स्थित सचिवालयले चाहिने त्यो बिजनेस इम्प्लिमेन्टेसनको लागि अन्य सहयोग समेत गर्नेछ।
करिब 4 महिना अघि मात्र स्थापना गरिएको यस संस्थामा विश्वभरिका 200 बढी नेपाली व्यवसायी सहभागी रहेको संस्थाको भनाइ छ। त्यसका साथै संस्थाले अहिले हरेक प्रदेशमा 1-1 लाख रुपियाँको दरले यदि कसैसँग राम्रो व्यवसायको आइडिया छ भने उनीहरूलाई प्रेरित गर्ने उद्देश्यले दिने घोषणा समेत गरेको छ। त्यससँगै यसको मुख्य उद्देश्य नै सिप, शिक्षा र लगानीलाई नेपालमा पुर्याउने रहेको अर्का व्यवसायी तथा दक्षिण अस्ट्रेलियाका संयोजक सुजन अधिकारीको भनाइ।
हामीसँग भएको सिप र ज्ञान र इन्भेस्टमेन्टलाई चाहिँ एकै ठाउँमा कोलाबोरेसन गर्ने एउटा प्लेटफर्म हो। कोहीसँग इन्भेस्टमेन्ट हुनसक्छ, कोहीसँग आइडिया हुनसक्छ, त्यसलाई कोलाबोरेसन गर्ने र नेपालमा बढीभन्दा बढी हामीसँग भएको ज्ञान, सिप र इन्भेस्टमेन्ट कसरी लान सक्छ भनेर यसले चाहिँ यो अन्तर्गत रहेर काम गर्ने गर्छ।
संस्थाले महिलालाई समेत प्राथमिकताका साथ व्यवसायमा अघि बढाउने बताएको।
छ। यद्यपि उनीहरूको सदस्य संख्या भने थोरै छ। उनीहरूले नेपालमा आफ्नो व्यवसाय गरिरहेका महिलाहरूलाई समेत उत्प्रेरित गर्ने योजना रहेको बताएका छन्। B2B अर्थात् बिजनेस टु बिजनेस अवधारणा अन्तर्गत विश्वभरिका युवा व्यवसायीलाई यस कार्यक्रममा अघि बढाउने संस्थाको भनाइ छ। संस्थाकी महासचिव अनु रेग्मी।
यहाँ जति पनि महिलाहरूले आफ्नो व्यवसायमा लागेर एउटा लिडरसिप रोल देखाएर अगाडि बढिरहनु भएको छ, त्यसले चाहिँ नेपालका महिलाहरूलाई एउटा प्रोत्साहन गर्ने र नेपालमा पनि यो कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू उहाँहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ।
संस्था खोल्ने र अलि पछि पदका लागि लडाईँ गर्ने प्रवृत्ति विशेष गरेर विदेशमा बढिरहेको सन्दर्भमा यो नयाँ संस्था कतिसम्म विश्वासिलो होला त्यो भने हेर्न बाँकी छ। यद्यपि विदेशमा रहेका नेपाली युवा व्यवसायी मात्र सहभागी र नेपालमा आर्थिक र सिप लगानीलाई मुख्य लक्ष्य राखिएकोले यस संस्था मार्फत केही हुने आशा भने गर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
तनहुँको सदरमुकाम दमौली बजारमा रहेको बोलेटार चोकमा रहेको एक गोदाममा आगलागी भएको छ। स्थानीय भूपाल हार्डवेयरको गोदाममा बिहान 10 बजेदेखि आगलागी भएको प्रहरीले जनाएको छ। दमकल र स्थानीयको सहयोगमा आगो नियन्त्रणको प्रयास भइरहेको प्रहरीले जनाएको छ। आगलागीका कारण छिमेकीका अन्य घर पनि जोखिममा परेका छन्। बिजुली सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीको प्रारम्भिक आकलन छ।
कंग्रेसमा जिल्ला अधिवेशन अन्तर्गत मध्य प्रदेशका केही जिल्लाको अधिवेशन अनिश्चित बनेका छन्। सप्तरीमा नक्कली प्रमाण मतपत्र भेटिएपछि अधिवेशन स्थगित भएको छ। यस्तै बारामा दुई समूहबीच विवाद हुँदा मतपत्र जलाइएको छ। बारामा पुनः मतदान गराउने विषयमा आज छलफल हुने केन्द्रीय निर्वाचन समिति संयोजक गोपाल कृष्ण घिमिरेले बताउनुभयो। यता रौतहटमा मतदातालाई प्रमाणपत्र उपलब्ध नगराइएको भन्दै विवाद बढेपछि निर्वाचन समितिले अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरेको छ। महोत्तरीमा सभापति टुङ्गो लागे पनि अन्यको मतगणना जारी छ। वीरगंज र नवलपुरमा आज मत परिणाम आउने संयोजक घिमिरेले बताउनुभयो। 14औं महाधिवेशन अघि मध्य प्रदेशमा पटक पटक विवाद हुँदा वडादेखि प्रदेश अधिवेशन विवादित बनेका थिए। त्यस्तै अछाम जिल्लामा आज नेतृत्व चयनका लागि मतदान हुने केन्द्रीय निर्वाचन समिति सचिव केशव रिजालले बताउनुभयो। जिल्ला विवादका विषयमा नेतृत्व गम्भीर नहुँदा थप समस्या बढेको निर्वाचन समितिको गुनासो छ। विवादित जिल्लाका विषयमा तत्काल निर्णय गरिने सचिव रिजालले बताउनुभयो।
प्रदेश एक सरकार मातहत रहने गरी पहिलो पटक मनमोहन प्राविधिक विश्वविद्यालय सञ्चालनमा आउने भएको छ। आगामी वैशाखबाट स्नातक तहको इन्जिनियरिङ कक्षा सञ्चालन गर्ने तयारी भएको हो। विश्वविद्यालय सम्बन्धी ऐन बनेर प्रदेश सरकारलाई हस्तान्तरण भएको 2 वर्षपछि प्रदेश मातहतमा 4 वर्ष सिभिल तथा इलेक्ट्रोनिक एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरको पढाइ सुरु हुन लागेको हो। 4 वर्ष सिभिल तथा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङको पढाइका लागि 5,80,000 रुपियाँ शुल्क तोकिएको स्कुल अफ इन्जिनियरिङका डिन प्रसन्नमान प्रधानले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। रुस युक्रेन युद्धका कारण विश्व अर्थतन्त्रमा गम्भीर असर पुग्ने अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले चेतावनी दिएको छ। युद्धका कारण उत्पन्न तरल अवस्था र असाधारण अनिश्चितताले अर्थव्यवस्थामा गम्भीर नतिजा देखिएको आईएमएफले उल्लेख गरेको छ। हिंसा अझै लम्बिए आर्थिक क्षति विनाशकारी हुने आईएमएफले जारी गरेको पछिल्लो वक्तव्यमा उल्लेख छ। विश्वमा ऊर्जा र उपभोग्य वस्तुको माग 81 बढेका कारण विद्यमान मुद्रास्फीतिलाई झनै प्रभाव परेको छ। रुसमाथि लगाएका प्रतिबन्धले विश्वलाई नै असर पुग्ने आईएमएफको दावी छ। युक्रेन र रुससँग नजिकको आर्थिक सम्बन्ध रहेका मुलुकहरूमा वस्तु आयातको चक्रमा असर पुग्नुका साथै शरणार्थी समस्याले रोजगारी लगायतका समस्या उत्पन्न गराउने आईएमएफको निष्कर्ष छ। आईएमएफको आकस्मिक बोर्ड बैठकले युक्रेनलाई आकस्मिक आर्थिक सहयोगका रूपमा 1 अर्ब 40 करोड़ सहयोग गर्ने निर्णय गरेको छ।
युक्रेनकै अर्को प्रसंगमा पश्चिमा मुलुकले आफ्नो देशमा लगाएको प्रतिबन्ध युद्ध सरह नै भएको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको छ। युक्रेनमा नो फ्लाइ जोन घोषणा गरी पश्चिमा मुलुक युद्धमा सहभागी भएको अर्थ लाग्ने चेतावनी समेत पुटिनले दिनुभयो। यद्यपि अहिलेसम्म यस्तो अवस्था आइ नसकेको पुटिनको भनाइ छ। रुसमा तत्कालै आपतकाल वा सैनिक कानून लगाउन आवश्यक नरहेको समेत पुटिनले बताउनुभयो। युक्रेनमा 10 दिनदेखिको आक्रमण रोक्न तथा रुसी अर्थतन्त्र प्रभाव पार्न भन्दै पश्चिमा मुलुकले मस्को विरुद्ध विभिन्न प्रतिबन्ध लगाएका छन्, जसले गर्दा रुसी नागरिकले अन्य मुलुकसँग कुनै आर्थिक क्रियाकलाप गर्न पाएका छैनन्। पश्चिमा मुलुकको प्रतिबन्धपछि रुसी मुद्रा रुबल इतिहासकै कमजोर अवस्थाबाट गुज्रिएको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आफ्नो मुलुकमा नो फ्लाई जोन घोषणा गर्न पश्चिमा राष्ट्रहरूसँग आग्रह गर्दै आउनु भएको छ।
अब खेल समाचार। पाँचौं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगितामा आज फ्रेन्ड्स क्लब र क्यामरुनको एभेनिर फुटबल क्लबबीच प्रतिस्पर्धा हुँदैछ। धनगढी रंगशालामा हुने खेल दिउँसो 3 बजेपछि सुरु हुनेछ। ए डिभिजन क्लब फ्रेन्ड्स आज क्यामरुनी टोलीलाई हराएर अर्को चरणमा पुग्न चाहन्छ। क्यामरुनको एभेनिर पनि फ्रेन्ड्सलाई हराएर अर्को चरणमा पुग्न चाहन्छ। हिजो भएको खेलमा हिमालयन शेर्पा क्लबले नवजनजागृति युवा क्लबलाई 4-0 गोल अन्तरले हराएको थियो। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ।
चर्च बोइज युनियनले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा दोस्रो जित हात पारेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा कुमलटार युथ क्लबलाई 2-0 गोल अन्तरले हराउँदै चर्च बोइजले दोस्रो स्थानको दोस्रो जित हात पारेको हो। पहिलो हाफमा दुई टोलीले गोल रहित बराबरी खेले पनि खेलको दोस्रो हाफमा चर्च बोइजका आशिष चापागाईले 2 गोल गर्दै जित दिलाएका थिए। जितसँगै चर्च बोइज दुई खेलबाट 6 अङ्कसहित शीर्ष स्थानमा छ। दुई खेलबाट समान 6 अङ्क नै जोडेको भगवती क्लब गोल अन्तरका आधारमा दोस्रो स्थानमा छ। कुमलटारको दुई खेलबाट 3 अङ्क छ। आज हुने दोस्रो खेलमा कुमारी क्लब र सामाजिक युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि बस्दै एमसीसी अनुमोदनका कारण पार्टीमा उत्पन्न परिस्थिति र चुनावी रणनीतिबारे छलफल हुने नेताहरूको भनाई। प्रवासबाट प्राप्त सिप र लगानी स्वदेशमा लगाउन अस्ट्रेलियामा रहेका नेपाली युवा सङ्गठित बन्दै लगानी र व्यवसाय विस्तारको लक्ष्य। रुस युक्रेन युद्धका कारण विश्व अर्थतन्त्रमा गम्भीर असर पर्ने आइएमएफको चेतावनी, द्वन्द्व अझै लम्बी आर्थिक क्षति विनाशकारी हुने भनाई। र सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगितामा आज फ्रेन्च क्लब र क्यामरुनको एभेनिर फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदै। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी पूजनी र म अनिल बिदा माग्छौँ। नमस्कार।